अघिल्लो पटक गरेका धेरै बाचाहरू पुरा गर्न बाँकी छ। कार्यकाल बिचमै छुटेको हो र यो कार्यकाल पुरा गर्नको लागि, बाचाहरू पुरा गर्नको लागि आफ्नै सरकार बनाएर प्रदेशमा, स्थानीय र सङ्घमा पनि हस्तक्षेप गर्न मिल्ने गरी हामीले जनताको पक्षमा काम गर्नको लागि है।
के के बाँकी जस्तो लाग्यो तपाईँलाई जुन?
विशेष मैले सधैँ भन्ने गरेको छु, स्वास्थ्य नीतिमा सुधार गर्नुपर्नेछ, व्यथितिहरू छ। मेरो मुख्य प्राथमिकता भनेकै राजनीतिमा आउनु भनेकै स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि हो मुख्य प्राथमिकता। दोस्रो महिला उद्यमशीलता र महिलाको एउटा सशक्तिकरणको लागि भयो, युवा सशक्तिकरणको विषयहरू छन् होइन। त्यसै गरिकन अब न्यायका कुराहरू छन्, सुशासनका कुरा छन्, भ्रष्टाचार विरुद्ध जुन हामीले कदमहरू चाल्नुपर्नेछ। यसमा चाहिँ हामीले गत कार्यकालमा के महसुस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब्बल संसदीय भूमिका निर्वाह गर्दा गर्दै पनि धेरै काम गर्न किन सकेनौँ भन्दा हामीसँग बहुमत थिएन, हामी 21 जना मात्र थियौँ। हामीले काम गर्ने धेरै प्रयास गऱ्यौँ, इमान्दार तरिकाले गऱ्यौँ, अब्बल पनि छौँ, सक्षम छौँ, तर सङ्ख्या पुगेन। त्यसैले म आम नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका सबैले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मनबाटै अपनाएर खुलेरै एकदम निर्धक्क भएर भोट हाल्नुहोला। हामीले सङ्ख्याको बलमा हुने राजनीतिलाई त्यो चिर्दै हामीले चाहिँ जनताको पक्षको सरकार बनाउनु छ।